रहेछ। मैले चाहिँ भुसुक्कै बिर्सेछु आज 2 गते भनेर, किन रेडी भइसकेको छ ब्याग बोकेर भनेदेखि साथीहरू। मेरो सानोलाई कस्तो देखेको छ? हेलो हेलो होइन। पहिला त म 16 वर्ष हुँदा बिर्सेको, अहिले 32।
अब यो के भन्छ अरे, मासु गर्दा यसैले काम गर्छ अरे क्या, त्यही भएर।
ए भिटा लिएर जाउँ भने
एकछिन पक्नु त, एकछिन पक्नु।
अब यत्रो नाममा चाहिँ मैले कतिखेर खुवाउनु त है?
पुरै खुवाउनु पऱ्यो खाना हो कि खुवाउँदैन, त्यो पुरै खुवाउनु पऱ्यो। आधा घन्टाभित्र खुवाइसक्नुपर्छ ल, पछि कालो हुन्छ त्यो।
यो
यो होइन, त्यो खाना चाहिँ कालो हुन्छ कि यो राखेपछि पछि धेरै ढिलो गऱ्यो भने।
ए यो लुटोहरूमा मिसाएर खानिदिने।
निचो मिचेर खाने।
छाता लगेर के गर्नु, अनि नानी बोक्नु कि छाता समाउनु कि? पहिलोचोटि यतिको हिँडाइ त साने। अबदेखि बजार जाने कि नजाने? हामीलाई कसैले ल्याइदिएन घरमा। मलाई साथीहरू एकदमै गर्मी भयो भनेर फ्यान चलाएर चिसो लाग्यो होला सायद, घाँटी एकदमै दुखिरहेछ,
बाबाहरूको जस्तो भएको क्या।
घाँटी एकदमै दुखेको छ साथीहरू, नाक पनि टालिदिएको जस्तै भएर।
बाबा खाम न।
हेलो साथीहरू, good morning.
Welcome back to my YouTube channel. Subscribe गर्नु, भिडियो भ्लगको साथमा फेरि पनि आइसकेको छु म।
हामी फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ साथीहरू। रातभरि चाहिँ पानी परेको थियो भने अहिले बिहान चाहिँ घाम लागेर मौसम एकदमै राम्रो भएको छ, देख्न सक्नुहुन्छ। र हामी बाबु छोरा चाहिँ हामी चाहिँ हिजोको कुरकुरे र यो झप्पर के अरे त्यो छप्पर फाड्के खान लागिरहेछौँ।
थप्पड मार्के।
बसौँ त्यहाँदेखि छौँ। साथीहरू आज चाहिँ 2 गते रहेछ। मैले चाहिँ भुसुक्कै बिर्सेछु आज 2 गते भनेर, किनभने आज 2 गते चाहिँ हाम्रो ओडामा सानो नानी बाबुहरूलाई सुई लाउने, अनि त्यसपछि त्यो बच्चालाई बाल भिटा दिने, अनि त्यसपछि 6 महिना पुगिसकेको बच्चाहरूलाई अनि गर्ने प्रोग्रामहरू हुन्छ होइन। 2 गते, महिनाको 2 गते मात्रै हुन्छ। अनि मैले चाहिँ बिर्सिराखेर चाहिँ अघिदेखि मैले यो पारी रोडबाट साथीहरू बच्चा लिएर ओहोरो दोहोरो ओहोरो दोहोरो गरेको त मैले देखिराखेको कि, तर पनि मलाई याद भएन कि। अनि निकै बेरपछि अनि फेरि अरू दुईजना पनि जानुभयो दुईटा नानीहरू बोकेर, अनि चाहिँ मलाई याद आयो, ओहो आज त ढिलो हुने भयो भनेर हतार हतार म चाहिँ ठिक परेर अनि बाबु चाहिँ रेडी भइसकेको छ ब्याग बोकेर भनेदेखि साथीहरू जानको लागि होइन सानो। अनि म पनि रेडी भइसकेको छु साथीहरू। अनि आज चाहिँ हामी जाँदैछौँ ओडामा। बाबु 6 महिना पुगिसकेको छ भनेदेखि बाबुको लागि बाल भिटा त्यही भन्नुहुन्छ होला सायद, त्यो लिनको लागि एकदमै धेरै गर्मी छ। अनि बाबा पनि हुनुहुन्न हामीलाई पुर्याइदिनको लागि भनेदेखि साथीहरू म चाहिँ हिँड्दै जाँदाखेरि अटो पाएँ भनेदेखि अटोमा चढेर जाने भनेर म चाहिँ रेडी भइरहेको छु। अब म चाहिँ नानी बोकेर हिँडेँ। साथीहरू भनिदिनु होला मेरो सानोलाई कस्तो देखेको छ? हेलो हेलो भन्नु, हेलो म हिलो भएको छु आज भन्नु, हेलो गाइस भन्नु। अब चाहिँ हामी हिँड्यौँ साथीहरू। अहिले साथीहरू हामी आइसकेको छौँ, देख्न सक्नुहुन्छ बिल्डिङमा। यो चाहिँ बाबुहरूको सुई लाउने ठाउँ हो।
कुन चाहिँ यसको त भिडियो हाल्दैन नि कविता, अन्त यसको भिडियो हाल्दैन नि त असल त। त हेर्न
हेरिदेऊ तिमीलाई।
हिरो बनिरहेको।
हो र, मैले सानोलाई होइन होइन म हेर्छु बस्नु है त। कहाँनिर छ भन्नु त?
भुन्टेलाई होइन, भुन्टेको आमालाई र त्यो उसलाई नै हाल्नु।
त्यो त होइन, होइन, त्यसो भए त त्यो अर्कै कागज जस्तै स्लिपमा क्या सानो हो, त्यो चाहिँ अँ लेखेको छ।
त्यसमा राष्ट्रिय परिचय पत्र हो, नभए त्यो कार्ड लिएर आउनु अनि यहाँ देखाउनु।
ए कहिलेसम्म हुन्छ?
कहिले खिच्नु भन्नु त त्यो फोटो?
मैले त म 16 वर्ष हुँदा खिचेको, अहिले 25। होइन, उहाँ प्रशासनमा।
यहीँ प्रशासनमा?
अँ
ए त्यहाँ जानु, त्यहाँ हुन्छ।
उहाँ हो जाने। किन यो अहिले अनिवार्य गरे?
अब यो के भन्छ अरे, नागरिकताको सट्टा यसैले काम गर्छ अरे क्या, त्यही भएर
ए ए ए
त्यो त आफ्नो।
के अरे त्यो बालबिटा, त्यो बालबिटा झिकेर दिँदा हुँदैन तपाईँले?
ल हुन्छ,
कति पर्खेर बस्नु?
एकछिन बस्नु न, त्यहाँ बिजी हुन्छ, त्यहाँ भन्नु नि पर्छ क्या।
अब आउनु पर्दैन, अब म चाहिँ आउनु पर्दैन, बालिका लिन आउँछु साउनमा।
म यहाँ हेर्नुपर्छ पर्दैन।
लु न लु, बालबिटा लिएर जाउँ भने।
पक्नु एकछिन पक्नु है।
हामीलाई जाउँ भने हो। मेरो झोला खोइ गएको?
तपाईँको भएको छैन अझै?
मेरो त 3 महिना सुई हाल्नु पर्छ कि त्यो।
सुई लाउनै छ?
मेरो चाहिँ बाबुको त लगाइसक्यो, अब 9 महिना।
ए के गर्नु छ अरे तपाईँको? मैले बुझेँ।
मलाई चाहिँ 3 महिना सुई हाल्नु छ क्या।
ए 3 महिना सुई लाउने?
यसलाई चाहिँ हालिसक्यो अस्ति नै, अब एकैचोटि 9 महिनामा।
ए अँ कति ज्ञानी भएर बस्यो त।
अस्ति नै काठमाडौँ त थाहा थियो मैले।
सेम तपाईँको जस्तो अनुहार लाग्यो है मलाई त।
चुप्प लाएर बसेको छ, यहाँ हेरिरहेको छु मान्छे बोलेको।
त्यही त। अँ चुपो टिका पनि फेरि कहाँ उडेछ
ए आइज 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 ल आइज।
नानी?
10 किलो छ अरे बाबु, 6 किलो टक्कै परेको हेर्नु।
ए भेटाउनु भइ कस्तो छ नि फेरि
किन मानेन त तपाईँसँग?
त्यो ठुलो बाबु होइन
के भनिदिएको नि मेरो बाबालाई है? ओइ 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 हजुर,
म होइन, तपाईँ यो रुम दिनुहुन्छ
हामी यहीँ छौँ त।
होइन? कसैलाई छुन नदिनु।
यो चाहिँ राष्ट्रिय परिचय पत्र
ए म त बनाइसकेको छु।
डिजिटल। आमामामा के मिल्नु रोग हो नि सानै, आज के भयो? मन परेन हो यहाँनिर बस्न? हो अजमोहन विक,
तपाईँको नानी भुइँमा राख्नु।
अजमोहन भुइँमा कहाँ राख्नु भाइ? ए
ए तपाईँ मलाई लगाइदिनु हो? लु लगाइदिनु त।
अजमोहन हतार हतारमा म त ढिलो हुने भयो भनेर भेटेन।
म यहीँ बाल्नु। लु आउनु।
कहाँ बस्नुपर्छ नि त, कहाँ उभिएर आउनु?
ए हो, लु यहाँ बस्नु नि।
तपाईँलाई उयो ल्याइदियो अस्ति।
लु आउनु यहाँ है यसरी।
अजमोहनको कहाँ छ त खै?
तर यो
खोइ है अब तपाईँ
मान्छे भेट्दैन फेरि।
चार त्यो अर्को महिनाको छोडेर अनि 4 महिनाको हुँदा लाएको थियो हो, त्यसमा चाहिँ हेर्नु न वैशाखकोमा लगाएन, उसमा चाहिँ होला नि त नाम।
तपाईँको नाम भन्नु त?
सबिना विक, विक विश्वकर्मा के लेखेको छ, रानी खोला।
सबिना सबिना। नानीको अब 9 महिनापछि बाँकी हो।
अँ अब 9 महिनादेखि
सबिना खै त है, सबिना
ऊ त्यो माथि हो त सबिना के हो,
कहाँ सबिना म देख्दिनँ।
सोनिका रहेछ क्यारे हो कि सोनिसा हो के हो?
सबिना नमस्कार। अनि परिचय पत्र उ यता हो, अर्को ठाउँमा।
परिचय पत्र लिन्थे।
हुनुहुन्न अहिले,
खाना खान जानुभयो?
खै होला। सबिना
तर यो सुईले चाहिँ मलाई मोटो भयो है, मोटाउँदो रहेछ।
मोटाउँछ त सुईले।
मोटा त राम्रो त झन्,
पेटमा राख्ने।
सुई पेटमा राख्ने। अब यत्रो नाम मध्ये मैले कतिखेर खोज्नु त है?
अस्ति है चैत वैशाख
सानो सानो छोलो काखमा मामा यहाँ खोज्दैछु, कार्ड ल्याउनु बिर्सेर के गर्नु नि, गाह्रो छ तपाईँहरूलाई नि।
लिन आउनुहुन्छ उहाँ?
कहाँ सिलामेमा?
पठाइदिएँ मैले।
पठाइदिनु पठाइदिनु मिल्छ भने। सिलामेमा चाहिँ आउँदाखेरि कति गते आउनु त? 3 गते होइन?
भोलि आएर त के हुन्छ? भोलि पुग्ने होइन? भोलि पुग्ने होइन?
भोलि
6 महिना पुगेपछि 6 महिना 15 16 गते के दुःख दिनु फेरि।
हो क्या? हो दिनु अहिले पर्दैन। मेरो छोरो रोइसक्यो यहाँ उयो चाहियो र उयो
के खानु पर्यो सुकसुकेलाई?
के त ल्याक्टोजन खुवाएको नि धेर भएको छैन, भर्खर 2-3 दिन हुन लाग्यो।
जे 6 महिना त भएको छैन नि त नानी, 6 महिना नआएको खाएको होइन।
अनि पुगेन होला भनेर अब यहाँ 2 गते मात्रै खुल्छ होइन, कसरी अनि उ गर्नु त?
मान्छेले यो डाक्टरले त अहिले खुवाइदिनु रहेछ, अब
अब यहाँ आउँदा पानी नखुवाउनु रे, तिर्खा लागेको जस्तो प्याक प्याक गऱ्यो अनि त्यही भएर खुवाइदियो।
आमाकै दुधमा पानीको मात्रा नि हुन्छ।
खोइ खायो फेरि पानी पनि खायो।
यो प्याकेट हुन्छ यो होइन, 30वटा
कतिवटा?
30वटा क्या, एक प्याकेट दुई प्याकेट खुवाउनु यो होइन, 2 महिना 2 महिना खुवाउनु, 4 महिना नखुवाउनु ल।
अँ
यो 2 महिना खुवाउनु, 4 महिना नखाने।
ए हुन्छ।
अनि त्यसपछि नानीले अब लिटोहरू खान्छ नि, 6 महिना पुरा भएपछि लिटोहरू जाउलोहरू खानु दिनुहुन्छ नि, त्यस्तो एक टाइम क्या, एक टाइम मात्रै।
अँ अँ
त्यस्तो उसले कतिखेर खान्छ, बिहान खायो भनेदेखि यदि खाना खुवाउँदा धेरै तातोमा राख्नु हुँदैन ल, यो तातोमा राख्नु हुँदैन, एक प्याकेट राख्ने अनि उसलाई त्यो चाहिँ पुरै खुवाउनु पऱ्यो, खाना के खुवाउँदैन त्यो पुरै खुवाउनु पऱ्यो, आधा घन्टाभित्र खुवाइसक्नुपर्छ ल, पछि कालो हुन्छ त्यो।
अँ हुन्छ। अँ यो ए ए ए यो लुटेहरूमा मिसाएर खानिदिने?
यो होइन त्यो खाना चाहिँ कालो हुन्छ कि यो राखेपछि पछि धेरै ढिलो गऱ्यो भने लिटो मिसाएर खाँदैन ल।
ए
एक टाइम मात्रै, एक टाइममा एक पुरिया दिनको एउटा, बुझ्नुभयो नि।
ए हुन्छ। अँ बुझेँ।
अनि त्यहाँबाट अर्को कुरा चाहिँ के छ भने त्यो दुधहरूमा, झोलिलो कुराहरूमा, दालहरूमा, पानीहरूमा चाहिँ नदिनु है, लिटोमा ठोस कुरामा के अहिले उसले जो सबै खान सकोस् भनेर गरेको, दिशाहरू कालो हुन्छ नडराउनु होइन।
हुन्छ। अँ
यो त अब यसमा धेरै भिटामिन भएको जस्तो हो। अब थाहा होला ब्रेनको अब मस्तिष्कको विकास चाहिँ 80% भइसक्यो अब 2 वर्षमा, त्यही भएर एकदम केयर गर्ने, दुध खुवाउने आम बच्चालाई, अनि यो पनि खुवाउने, धेरै तातो चिजमा नखुवाउनु है।
हुन्छ हुन्छ।
अब बुझ्नुभयो नि, अब हेर्नु पर्दैन, यो खुवाउनु, अब त्यस्तै के भयो भने खुवाउनु ल।
ल त्यति भनेपछि है अब हामी जाने। अब चाहिँ साथीहरू हामी निक्लिसकेको छौँ मामु छोरा भनेदेखि घाम एकदमै बढी लागेको छ। अब चाहिँ हामी हिँडिसक्यौँ घरतर्फ। अहिले चाहिँ थकाइ लागेर बसेको। मामु छोरा हिँडेर आउँदैछ। अब एकछिन यहाँ टेलरको दिदीकोमा बस्नुपर्छ। ओ हाई हाई गर्दैछ साने। अटो नै एउटै पाएन, निकै बेर बसेको। अनि र पनि अब यहाँ एकछिन बस्नुपर्छ। सानो अटो पनि
बस्नुपर्छ सानो आया भयो कि भएर।
सुई लगाएको होइन हौ।
अनि।
अब चाहिँ हामी घर आइपुग्न लागिसक्यौँ। सो फाइनल्ली अब चाहिँ हामी आइसकेछौँ। छाता लगेर के गर्नु अनि नानी बोक्नु कि छाता समाउनु कि? त्यही ओडामा बल्ल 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 आइपुग्यो साथीहरू, आइपुग्यो आइपुग्यो साथीहरू। यति थाक्यो कि, यति थाक्यो कि, यतिको हिँडाइ पहिलोचोटि पहिलोचोटि यतिको हिँडाइ। कोठामा आएपछि साथीहरू मजाले छोरालाई मैले फाइन चलाएर सुताइदिएको छु। अनि मजाले बसेको छ साने, होइन त साने? गर्दैछ। यी रमाइलो है, यही रमाइलो होइन त? अरे ऊ अबदेखि बजार जाने कि नजाने? नजाने हो? नाइ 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 गर्दैन, नजाने। ओहो के गरेको त्यो चाहिँ? त्यो चाहिँ के गरेको नि त्यस्तो? मैले झन् नाम्मो बनाइदिएको, हिलो हिलो बनाइदिएको त नहुने नहुने होइन त? हिलो बनाउँदा, हिलो बनाउँदा जिलो हुने।
घामले माल्यो माल्यो माल्यो। घामले मामु छोरालाई झन्नै माल्यो, अटो पनि पाएन। हामीलाई कसैले ल्याइदिएन घरमा। हामी हिँड्दै आएको, हामी कति धेरै थाक्यौँ। मामु छोरा कसैलाई थाहा छैन। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर हामी आउने नै छौँ। तबसम्मको लागि bye bye, see you, thanks for watching video. Oh. Oh.